प्रतिनिधि सभा सदस्य निर्वाचन 2082लाई शान्तिपूर्ण, निष्पक्ष र भयरहित रूपमा सम्पन्न गराउन नेपाल भारत सीमानाकामा सुरक्षा कडा गरिएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी माधव प्रसाद पोखरेलले महाराजगञ्ज जिल्लाका समक्षीसँग अनौपचारिक सीमा समन्वय बैठक गरी सीमा क्षेत्र अनुगमन तथा सुरक्षामा कडाई गरिएको जानकारी दिएका छन्। बैठकमा नेपालको तर्फबाट प्रजिअ पोखरेलसहित जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी उपरीक्षक जनकबहादुर साई, सशस्त्र प्रहरी उपरीक्षक नवराज बोहरा र राष्ट्रिय अनुसन्धानका निर्देशक प्रकाश आचार्य सहभागी थिए र भारततर्फ महाराजगञ्जका डीएम सन्तोष कुमार शर्मा र एसपी सोमेन्द्र मीना सहभागी थिए। निर्वाचन अवधिमा सीमानाका बन्द गर्ने र प्रभावकारी कार्यान्वयन गर्ने विषयमा छलफल भएको छ। भारतीय पक्षले पनि निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सहयोग गर्ने चासो देखाएको छ। भारतसँग जोडिएका रूपन्देहीका सबै सीमानाका फागुन 18 गते सोमबार राति 12 बजेदेखि 72 घण्टाका लागि बन्द गरिएका छन्। मतदान सम्पन्न नभएसम्म नाका बन्द रहने प्रशासनले जनाएको छ। त्यस्तै मुख्य बेलहिया नाका र रूपन्देही कक्राहवा लगायत सबै नाका बन्द गरिएपछि सीमा क्षेत्र सुनसान बनेको छ। दैनिक हजारौं यात्रु र सयौं सवारी साधन आवत जावत गर्ने नाकामा आवागमन ठप्प भएको स्थानीयले बताएका छन्। बन्द अवधिमा ग्यास बुलेट, पेट्रोलियम पदार्थ बोकेका सवारी साधन, एम्बुलेन्स र नेपाल भ्रमणमा आएका तेस्रो मुलुकका पर्यटक बाहेक अन्य ढुवानी तथा आवागमनमा रोक लगाइएको प्रजिअ पोखरेलले जानकारी दिएका हुन्।